नमस्कार। नेपाली विषयको यो कक्षामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। प्रिय विद्यार्थीहरू, आज हामी नेपाली विषय कक्षा 8 को पाठ 4 मा रहेको व्यावसायिक चिठी भन्ने पाठका सन्दर्भमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, यसभन्दा अगाडि हामीहरूले यही पाठका सन्दर्भमा चर्चा गरेका थियौँ। खास गरी व्यावसायिक चिठी के हो, यसको संरचना कस्तो हुन्छ भन्ने सन्दर्भमा व्यावसायिक चिठीको नमुनासहित हामीले छलफल गरेका थियौँ। साथसाथै अभ्यास खण्डमा शब्द भण्डार अभ्यास, शब्दार्थ र वाक्य रचना अभ्यास, यसैगरी बोध प्रश्नोत्तरसँग सम्बन्धित अभ्यासहरू अनि व्यावसायिक पत्रको प्रत्युत्तर पत्र लेखन, जवाफी पत्र त्यो कसरी लेखिन्छ त्यस विषयमा पनि हामीले चर्चा गरेका थियौँ। भने व्यावसायिक लेख अन्तर्गत पर्ने सन्देशमूलक लेख तथा शुभकामना पत्र कसरी लेखिन्छ यस सम्बन्धी पनि हामीले चर्चा गरेका थियौँ। आजको यो कक्षा पनि बोध र अभिव्यक्ति खण्डका अन्य अभ्यासहरूमा केन्द्रित रहनेछ। खास गरी आज हामी श्रद्धाञ्जली पत्र के हो र यो कसरी लेखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्दै मौन पठन, अनुच्छेदको मौन पठन गरेर त्यससँग सम्बन्धित प्रश्नोत्तर अभ्यास पनि हामी गर्नेछौँ। यसैगरी भाषिक प्रकार्यसँग सम्बन्धित अभ्यास गर्नेछौँ र अन्त्यमा भाषिक संरचना तथा वर्णविन्यास अन्तर्गत पदसङ्गतिका बारेमा छलफल गर्नेछौँ। प्रिय विद्यार्थीहरू, तपाईहरू पनि यो कक्षाका लागि कापी कलमसहित किताबसहित तयारी अवस्थामा रहनुभएको छ भन्ने आशा गर्दै म यो कक्षालाई अगाडि बढाउँछु है त। सबैभन्दा पहिले विद्यार्थीहरू, पाठ्यपुस्तकको अभ्यास 9 मा हेर्नुहोस् त, त्यहाँ श्रद्धाञ्जली एवं समवेदना पत्रको एउटा नमुना दिएको छ। यहाँ श्रद्धाञ्जली भनेर जसलाई, जुन कुरालाई, जुन पत्रलाई बुझाउन खोजिएको हो, समवेदना शब्दले पनि त्यसैलाई बुझाउन खोजिएको हो। यहाँ श्रद्धाञ्जली पत्रको ढाँचासहितको एउटा नमुना छ। त्यो नमुना म तपाईहरूलाई पढेर सुनाउँछु र यसपछि हामीले यो पढ्दै जाँदा, यो हेर्दै जाँदा र बुझ्ने प्रयास गर्दै जाँदा श्रद्धाञ्जली भनेको के रहेछ, समवेदना भनेको के रहेछ, त्यो पत्र कसरी लेखिने रहेछ भन्ने कुरा हामीले बुझ्नेछौँ र थप चर्चा पनि हामी गर्नेछौँ। श्रद्धाञ्जली एवं समवेदना। जन्म विक्रम सम्वत 1980 जेठ 4, मृत्यु विक्रम सम्वत 2080 असार 17। यस विद्यालयकी संस्थापक अध्यक्ष एवं हाम्रा परम मित्र मिलन नेपालीकी हजुरआमा ममता नेपालीको विक्रम सम्वत 2080 असार 17 मा 100 वर्षको उमेरमा असामयिक निधनको खबरले हामी अत्यन्त मर्माहत भएका छौँ। यस दुखद घडीमा दिवंगतप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मित्र मिलन नेपाली र उहाँका सम्पूर्ण शोक सन्तप्त परिवार तथा आफन्तजनमा शोकलाई सहन सक्ने शक्ति प्राप्त होस् भन्ने कामनासहित हार्दिक समवेदना प्रकट गर्दछौँ। अध्यक्ष, भगवती माध्यमिक विद्यालय, सन्धिखर्क नगरपालिका 2, लुम्बिनी प्रदेश। यहाँ आफ्नो मित्रकी आफन्त हजुरआमा अभिभावक उहाँको मृत्युमा दुःख प्रकट गरिएको छ। मृतक को हो, कसको मृत्यु भएको हो त्यो कुरा पनि यहाँ आएको छ। कति उमेरमा उहाँको मृत्यु भएको त्यो कुरा पनि यहाँ आएको छ र श्रद्धाञ्जली पत्र लेख्ने मान्छेले चाहेको के हो त्यो पनि यहाँ आएको छ र यो श्रद्धाञ्जली पत्र कसले लेखेको हो, को हो त्यो लेख्ने मान्छे, त्यो कुरो पनि यहाँ खुलेको छ। यसरी समग्रमा हेर्दाखेरि कोही आफन्तजनको मृत्यु हुँदा शोकाकुल बनेका आफन्तलाई लेखिने पत्रलाई श्रद्धाञ्जली वा समवेदना पत्र भनिँदो रहेछ भनेर यो नमुना, यो उदाहरण हेरेर हामीले बुझ्न सक्छौँ। अब यसको बारेमा हामीले अरू केही थप कुराहरू पनि बुझ्नु पर्दछ। श्रद्धाञ्जली पत्रलाई समवेदना पत्र पनि भनिन्छ भनेर हामीले चर्चा गरिसक्यौँ। खासमा समवेदना पत्र या श्रद्धाञ्जली पत्र भनेर के बुझिन्छ त? अघि हामीले नमुना पनि हेऱ्यौँ र केही कुरा हामीले बुझि पनि सक्यौँ। कुनै आफन्तको मृत्यु भएको छ, मृत्यु भएर त्यो परिवार, त्यो आफन्त शोकाकुल बनेको छ भने त्यो घटनाले, त्यो मृत्युले हामी अन्य आफन्तजन, परिजन, इष्टजन, मित्रगण, हामी सबैलाई पक्कै पनि त्यो घटनाले हामीलाई पनि दुखी बनाउँछ। त्यस कारणले मृतकको परिवार जुन पीडाको महसुस गरिरहेको छ त्यही पीडा आफूलाई पनि भएको छ भन्ने जानकारी दिँदै मृतकको परिवारलाई, परिवारको सदस्यलाई, आफ्नो व्यक्तिलाई, मित्रलाई लेखिने पत्र, त्यसैलाई हामी समवेदना पत्र भनेर बुझ्छौँ। र त्यसलाई श्रद्धाञ्जली पत्र चाहिँ किन भनिएको त भन्दा त्यो पत्रमा मृतक जो हो उसका प्रति श्रद्धाञ्जली प्रकट गरिन्छ। मृतकमा भावपूर्ण श्रद्धाञ्जली प्रकट गरिने कुरा, प्रकट गरिएको कुरा त्यहाँ जनाइन्छ। त्यस कारणले त्यसलाई श्रद्धाञ्जली पत्र पनि भनिन्छ। भने जो मृत्युशोकले पीडित छ त्यस व्यक्तिमा आफू पनि दुखी भएको, त्यही दुःखको अनुभव आफूलाई पनि भएको भनेर सहानुभूति, दुःखको सहानुभूति पनि त्यहाँ प्रकट गरिन्छ। त्यस कारणले त्यो वेदना हामीमा बराबर छ भन्ने भाव त्यहाँ प्रस्तुत गरिन्छ। त्यस कारणले त्यसलाई समवेदना पनि भनिएको हो, संवेदना पत्र पनि भनिएको। र यो समवेदना पत्र वा श्रद्धाञ्जली पत्रको उद्देश्य भन्नु नै सहानुभूतिको प्रकट गर्नु हो। विद्यार्थीहरू, अब हामी समवेदना पत्रमा या श्रद्धाञ्जली पत्रमा के के कुरा समावेश गर्नुपर्छ त त्यस विषयमा छोटो चर्चा गर्छौँ। सबैभन्दा पहिले समवेदना पत्रमा मृतकको जन्म र मृत्यु, जन्म मिति र मृत्यु मिति, जन्म र मृत्यु खुलेको पुरा मिति लेखेको हुनुपर्छ, लेख्नुपर्छ। यसैगरी मृतक को हो, मृतकको फोटो पनि राख्नुपर्छ, राखिन्छ। त्यसपछि मृतकको परिचय पनि खुलाइन्छ त्यहाँ। जस्तो त्यहाँ अघि फलानाको ममतामयी हजुरआमा अथवा आमा यसरी लेखिएको हुन्छ। त्यो मृतकको परिचय, अब मृतक कुनै सङ्घ संस्थाको सदस्य हो, कार्यरत व्यक्ति हो भने उसको पद पनि खुलाउन सकिन्छ। जे होस्, मृतकको परिचय संवेदना पत्रमा आवश्यक हुन्छ। यसै गरी मृतक संस्था वा कार्यालयमा कार्यरत भए पदको जानकारी दिने यो कुरा अघि भनिसकियो। यसै गरी त्यो पत्रमा मृतकमा श्रद्धाञ्जली अर्पण गरिएको हुनुपर्छ भने शोकाकुल परिवारमा समवेदना पनि अर्पण गरिएको, प्रकट गरिएको हुनुपर्छ। अनि समवेदना वा श्रद्धाञ्जली प्रकट गर्ने व्यक्ति को हो, त्यो व्यक्तिको नाम जनाउनुपर्छ। त्यो व्यक्ति कुनै संस्थामा, कार्यालयमा, प्रशासनिक क्षेत्रमा कार्यरत हो भने पद र संस्थाको नाम पनि खुलाउनुपर्छ। यसरी समवेदना पत्र वा श्रद्धाञ्जली पत्र तयार गरिन्छ। अब हामीलाई अघिको प्रश्नले, अभ्यास 9 को प्रश्नले चाहिँ उदाहरणमा दिए जस्तै त्यही ढाँचामा एउटा समवेदना पत्र तयार गर्न भनिएको थियो। म तपाईहरूलाई समवेदना पत्रको उदाहरण देखाउँछु, हेर्नुहोस् है त। प्रिय विद्यार्थीहरू, यहाँ ध्यान दिएर हेर्नुहोस् त। हार्दिक श्रद्धाञ्जली भनेर लेखिएको छ, यहाँ समवेदना भनेर पनि लेख्न सकिन्छ। यो मृतकको फोटो हो। मृतकको जन्म कहिले भएको थियो? 2008 फागुन 6 गते र देहान्त भनेको मृत्यु 2080 साउन 17 गते। अब यो मृतकको नाम हो सत्यमान शाही। अब यहाँ यस जनकल्याण बचत तथा ऋण सहकारी संस्थाका लेखा अधिकृत श्री बाबुकाजी शाहीको पूजनीय पिता श्री सत्यमान शाहीको 72 वर्षको उमेरमा पक्षाघातका कारण भएको अकल्पनीय निधनको घटनाले हामीलाई मर्माहत बनाएको छ। दुःखको यस घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना सहित श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। अब समवेदना व्यक्त गर्ने को हो त भन्दाखेरि जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष हो र यो संस्था चाहिँ चौरजहारी 5 रुकुम पश्चिममा रहेको छ। अब अघि हामीले श्रद्धाञ्जली पत्र वा संवेदना पत्रमा के के कुरा चाहिन्छन् भनेर भनेका थियौँ। त्यहाँ जन्म मिति र मृत्यु मिति चाहिन्छ भनेको थियौँ, त्यो यहाँ छ। मृतक को हो भन्दा स्वर्गीय सत्यमान शाही, अनि मृतक चाहिँ कसको अभिभावक हो भन्दा श्री बाबुकाजी शाहीको। उहाँ चाहिँ जनकल्याण बचत तथा ऋण सहकारी संस्थाको लेखा अधिकृत, 72 वर्षको उमेरमा निधन भएको हो र यसले आफूलाई पनि मर्माहत बनाएको कुरा यहाँ लेखिएको छ। र दुःखको यस क्षणमा चाहिँ मृतकप्रति श्रद्धाञ्जली र परिवारजनमा चाहिँ समवेदना व्यक्त गरिएको छ। यसरी श्रद्धाञ्जली पत्र अथवा समवेदना पत्र चाहिँ तयार गर्नुपर्छ। मलाई विश्वास छ यही ढाँचामा, यही संरचनामा, यही तरिकाले तपाईहरू आफ्ना आफन्त इष्टमित्रको अकल्पनीय असामयिक निधन हुँदा, निधन जहिले पनि दुःखद हुन्छ, त्यो अवस्थामा तपाईहरू श्रद्धाञ्जली पत्र लेख्न सक्नुहुनेछ र त्यसका लागि अभ्यास गर्नुहुनेछ। प्रिय विद्यार्थीहरू, अब हामी अर्को अभ्यासतर्फ लागौँ है। अभ्यास 10 पाठ्यपुस्तकमा हेर्न सक्नुहुन्छ। अभ्यास 10 मा मौन पठन गर्नका लागि एउटा अनुच्छेद दिइएको छ र त्यो अनुच्छेद मौन पठन गरेर अनुच्छेदमा भएका कुराहरूको बोध गरी त्यसभन्दा तलपट्टि सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले दिनुपर्नेछ। मौन पठन भनेको, मौन पठनका सन्दर्भमा हामीले अघिल्ला कक्षाहरूमा चर्चा गरेकै थियौँ। मनमा नै पढ्ने, आवाज ननिकालिकन पढ्ने, ओठ अलिअलि हल्लिन सक्ला तर आवाज नआइकन मनमा नै पढ्ने र पढेर त्यो पाठका कुराहरूलाई, अनुच्छेदका कुराहरूलाई बोध गर्ने, बोध हुने गरी पढ्ने, त्यसलाई मौन पठन भनेर भनिन्छ। यहाँ मौन पठनका लागि अनुच्छेद दिएको छ। तपाईहरू यसलाई मौन पठन गर्नुहोस् है। म तपाईहरूलाई पढेर सुनाउँछु, तपाईहरू चाहिँ मौन पठन गर्नुहोस् है त। त्यसपछि हामी यससँग सम्बन्धित बोध प्रश्नोत्तरका सन्दर्भमा चर्चा गर्नेछौँ। त्यो चर्चा गर्नु पूर्व यो अनुच्छेदको मौन पठन गर्न र यसका कुराहरू बुझ्न जरुरी भएकाले तपाईहरूलाई मौन पठन गर्न अनुरोध गर्दै म तपाईहरूलाई यो अनुच्छेद पढेर सुनाउँछु। सरकारी कार्यालयमा आम्दानी र खर्चलाई समेटेर आर्थिक अभिलेख राखिन्छ। उक्त आर्थिक अभिलेखका आधारमा आवश्यक प्रतिवेदन समेत तयार पारिन्छ। अतः सरकारी कार्यालयमा राखिने आर्थिक अभिलेख तथा प्रतिवेदनलाई सरकारी लेखा प्रणाली भनिन्छ। यसबाट वार्षिक रूपमा छुट्याइएको रकम खर्च भए नभएको थाहा पाउन सकिन्छ। त्यसैगरी व्यापारिक क्षेत्रमा पनि लेनदेन, बिक्री, वितरण, नाफा, नोक्सान आदिलाई पारदर्शी बनाउन लेखा प्रणालीलाई आधार मान्ने गरिन्छ। खास गरी सरकारी लेखा प्रणाली जनताप्रति उत्तरदायी हुन्छ भने व्यावसायिक लेखा प्रणाली लगानीकर्ताप्रति उत्तरदायी हुन्छ। सरकारी र व्यापारिक लेखा प्रणालीबीच केही समानता र केही भिन्नता छन्। ती दुवै दोहोरो लेखा प्रणालीमा आधारित हुन्छन्। यहाँ आर्थिक अभिलेखसँग सम्बन्धित यो अनुच्छेद थियो। अब यससँग सम्बन्धित प्रश्नहरू कस्ता छन् त? प्रश्न हेर्नुहोस् है त। सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ? हामीले अनुच्छेदमा पढ्दाखेरि सरकारी लेखा प्रणाली भनेको के हो भन्ने विषयमा त्यहाँ पाठ थियो, त्यहाँ यो कुरो जनाइएको थियो। के बुझिएला त? अनुमान गर्नुहोस् त। सरकारी लेखा प्रणाली भन्नाले के बुझिँदो रहेछ त? आर्थिक प्रतिवेदन अर्थात् आर्थिक अभिलेखलाई नै हामी लेखा प्रणाली भनेर बुझ्छौँ। हेर्नुहोस् त, सरकारी लेखा प्रणाली भन्नाले सरकारी कार्यालयमा राखिने आर्थिक अभिलेख तथा प्रतिवेदनलाई, यो प्रतिवेदन भनेको आर्थिक प्रतिवेदन हो। यही प्रतिवेदनलाई बुझिन्छ लेखा प्रणाली भनेर। अर्को प्रश्न, आर्थिक प्रतिवेदन किन तयार पारिन्छ? आर्थिक प्रतिवेदन तयार पार्नुको कारण के होला त? पक्कै पनि आम्दानी र खर्चलाई पारदर्शी बनाउनु पर्छ। त्यही पारदर्शी बनाउनका लागि आर्थिक प्रतिवेदन तयार पारिन्छ। यसदेखि बाहेक आम्दानी कति भएको थियो, खर्च कति भएको थियो, छुट्याइएको खर्च भयो कि भएन भन्ने कुरा बुझ्नका लागि पनि आर्थिक प्रतिवेदन तयार पारिन्छ। हेर्नुहोस् त यसको उत्तर, वार्षिक रूपमा छुट्याइएको रकम खर्च भए नभएको थाहा पाउन तथा आम्दानी र खर्चलाई पारदर्शी बनाउन आर्थिक प्रतिवेदन तयार पारिन्छ। अब अर्को प्रश्न, जनताप्रति कुन लेखा प्रणाली उत्तरदायी हुन्छ? जनताप्रति उत्तरदायी हुने लेखा प्रणाली कुन हो? जनताप्रति उत्तरदायी हुने लेखा प्रणाली सरकारी लेखा प्रणाली जनताप्रति उत्तरदायी हुन्छ। जनताप्रति उत्तरदायी हुने लेखा प्रणाली चाहिँ सरकारी लेखा प्रणाली हो। अब अर्को प्रश्न, व्यावसायिक लेखा प्रणाली को प्रति उत्तरदायी हुन्छ? भर्खरै हामीले जनताप्रति उत्तरदायी हुने प्रणाली भनेर सरकारी लेखा प्रणालीलाई भन्यौँ भने व्यावसायिक लेखा प्रणाली चाहिँ को प्रति उत्तरदायी हुन्छ भन्दा यो चाहिँ लगानीकर्ताप्रति। व्यावसायिक लेखा प्रणाली लगानीकर्ताप्रति उत्तरदायी हुन्छ, जनताप्रति उत्तरदायी हुँदैन। प्रिय विद्यार्थीहरू, हामीले अहिलेसम्म खास गरी दुईटा विषयमा चर्चा गऱ्यौँ, एउटा श्रद्धाञ्जली पत्र र अर्को मौन पठन तथा प्रश्नोत्तर। यसै विषयमा केन्द्रित रही यहाँ एउटा सानो अभ्यास मैले तपाईहरूका लागि छुट्याएको छु, ठिक बेठिक छुट्याउने अभ्यास। यहाँ दिएका भनाइहरू, वाक्यहरू ठिक हुन् या बेठिक हुन् छुट्याउने प्रयास गर्नुहोस् है। श्रद्धाञ्जली मृतकका प्रति व्यक्त गरिन्छ, यो भनाइ ठिक हो कि बेठिक हो? श्रद्धाञ्जली र समवेदना दुईटा कुरा व्यक्त गरिन्छन्, त्यसमध्ये श्रद्धाञ्जली चाहिँ मृतकका प्रति, मृतकका लागि श्रद्धाञ्जली व्यक्त गरिन्छ, यो भनाइ ठिक कि बेठिक? पक्कै पनि यो भनाइ ठिक हो। अब अर्को, समवेदना पत्र सुख र दुःख दुवै अवस्थामा लेखिन्छ। समवेदना पत्र लेख्दाखेरि दुःख परेको बेलामा पनि सुख परेको बेलामा पनि लेखिन्छ। यो भनाइ ठिक हो त? पक्कै पनि यो भनाइ बेठिक हो, ठिक होइन। अब तेस्रो ग नम्बर, मृत्युशोकले सन्तप्त जनमा सहानुभूति प्रकट गर्नु समवेदना पत्रको प्रयोजन हो। समवेदना पत्र शोकाकुल मृत्यु, आफन्तको मृत्युले शोकाकुल भएको व्यक्तिमा, त्यो परिवारमा सहानुभूति प्रकट गर्नु समवेदना पत्रको प्रयोजन हो कि होइन त? पक्कै पनि हो। त्यसकारणले यो भनाइ ठिक हो। र अन्तिम नम्बर घ, विशिष्ट व्यक्तिको मृत्युमा मात्र समवेदना लेखिन्छ। यो भनाइ हो त? ठिक हो त? समवेदना भन्ने कुरो विशिष्ट व्यक्तिको मृत्युमा मात्रै लेखिने हो र सर्वसाधारणको मृत्युमा चाहिँ लेख्न नसकिने हो र? त्यसकारणले विशिष्ट व्यक्तिको मृत्युमा मात्र समवेदना लेखिन्छ भन्ने भनाइ गलत हो। त्यसकारणले यो बेठिक। विद्यार्थीहरू, अब हामी एउटा फरक खालको अभ्यासतर्फ लागौँ है। यसलाई भाषिक प्रकार्यगत अभ्यास भनेर भनिन्छ। कुनै एउटा सन्दर्भलाई सुनेर, बुझेर वा देखेर त्यस्तै सन्दर्भसँग मिल्दो अर्को अभ्यास, त्यसलाई हामी भाषिक प्रकार्य भनेर बुझ्छौँ। यहाँ एउटा सानो संवाद छ। पाठ्यपुस्तकको 11 नम्बरको अभ्यासमा तपाईँहरू हेर्न सक्नुहुन्छ। दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनिएको छ र बुबा र छोरी बीचको सानो संवाद यहाँ दिएको छ। म त्यो संवाद तपाईँहरूलाई पढेर सुनाउँछु, त्यसपछि तोकिएको अभ्यास हामी गर्नेछौँ। बाबु छोरी काठमाडौँको साइड गेटतिर घुमघाम गर्दै हुन्छन्। छोरी भन्छन्, बुवा ऊ त्यता चौरमा हेर्नुहोस् न, कति धेरै सैनिक उभिएका छन्।
बुवा भन्नुहुन्छ हाँस्दै, नानी त्यो चौर होइन, त्यसलाई टुँडी खेल भन्छन्। तिमीलाई थाहा छ आज शिवरात्रिको दिन हो। हरेक शिवरात्रिका दिन नेपाली सेनाले टुँडी खेलमा सैनिक दिवस मनाउँछ। अब छोरी भन्छन्, ओहो कति धेरै सैनिक, त्यो परको स्टेजमा को को बसेका हुन् नि बुबा? बुवा भन्नुहुन्छ, त्यहाँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, नेपाली सेनाका प्रमुखहरू हुनुहुन्छ। अब छोरी भन्छन्, बुवा आकाशमा हेर्नुहोस् त हेलिकोप्टर, सैनिक दिवस लेखिएको ब्यानर पनि रहेछ। आश्चर्य मान्दै, ओहो झ्यालबाट त्यो रङ्गीचङ्गी छाता जस्तै के खसालेको नि बुवा? बुवा भन्नुहुन्छ कुरा बुझाउँदै, त्यो छाता होइन छोरी, प्यारासुटबाट झर्दै गरेका सैनिक हुन्, बिस्तारै तिनीहरू यही चौरमा झर्छन्। अब छोरी भन्छन् औँलाले देखाउँदै, ए हो त रहेछ, बल्ल चिनियो, तिनीहरू सैनिक पोसाकमा नै रहेछन्, तिनीहरूले कसरी यस्तो जोखिम काम गर्न सिकेका होलान्? अब बुवा भन्नुहुन्छ, तिनीहरूले धेरै पटक अभ्यास गरेपछि मात्र यसरी उचाइबाट हाम फाल्न सकेका हुन्। अर्को कुरा, तिनीहरूले प्यारासुटका सहायताले आफूलाई नियन्त्रण गरेका हुन्छन्। अब छोरी भन्छन्, बुवा सुन्नुहोस् त, प्यारासुटमा प्रथम हुने सैनिकको नाम उद्घोष हुँदैछ। पर पर ताली बजेको आवाज आउँछ। यो संवादमा नेपाली सेनामा कार्यरत सैनिकहरूले हेलिकोप्टरबाट प्यारासुटको मद्दत लिई हाम फालेको दृश्य जुन छोरीले देखिन्, त्यो अचम्म लाग्यो उनलाई, आश्चर्य लाग्दो घटना थियो यो उनका लागि। अब प्रश्नले यस्तै खालको अभ्यास गर्न हामीलाई भनेको छ। माथिको कुराकानीमा जस्तै तपाईलाई आश्चर्य लागेको कुनै घटना कक्षामा सुनाउनुहोस्। जसरी यहाँ छोरीलाई हेलिकोप्टरबाट प्यारासुटको सहयोगमा नेपाली सैनिकहरूले हाम फालेको दृश्य आश्चर्य लाग्दो थियो, त्यसै गरी हामीले तपाईले कुनै यस्तो आश्चर्य लाग्दो घटना अनुभव गर्नुभएको छ, देख्नु भएको छ भने त्यो घटना कस्तो थियो कक्षामा सुनाउनुहोस् भनेर यहाँ सोधिएको छ। आफूलाई आश्चर्य लागेको घटनाको वर्णन कसरी गर्ने त? हामी हरेकले केही न केही घटनाहरू कुनै समयमा यस्ता घटनाहरू देखेका हुन सक्छौँ जो हामीलाई आश्चर्य लाग्दो हुन सक्छ। त्यो घटनाको वर्णन कसरी गर्ने त? मैले एउटा नमुना तपाईहरूलाई देखाउँछु र तपाईहरूले पनि त्यसै गरी आफूले देखेका, भोगेका र अनुभव गरेका आश्चर्य लाग्दा घटनाहरूको वर्णन गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, कसरी गर्नुपर्छ त त्यसको एउटा नमुना। काकाको दर्शन गर्न भनी म विक्रम सम्वत 2075 को मङ्सिर महिनामा दाजुसँग भारतको राजधानी नयाँ दिल्ली गएको थिएँ। त्यस क्रममा काकाले हामीलाई दिल्लीको मुख्य मुख्य ठाउँ घुमाउन लैजानुभयो। सबैभन्दा पहिले हामी मेट्रो रेल चढ्न भनी चाँदनी चोक भन्ने ठाउँमा गयौँ। यद्यपि म सिलगढीबाट लामो रेल चढेर दिल्ली पुगेको थिएँ। त्यो रेलभन्दा मेट्रो रेल फरक थियो। हेर्दा यो जति सुन्दर थियो त्यति नै आधुनिक र प्रविधियुक्त थियो। तीव्र गतिमा गुड्ने यो रेलले हामीलाई एकैछिनमा पुरानो दिल्ली पुर्याइदियो। कतै जमिनमुनि, कतै पुलमाथि, कतै स्टेसनभित्र दौडने यो रेलभित्र राखिएका स्क्रिनमा कुन ठाउँ आइपुग्यो भन्ने जानकारी दिइएको हुँदो रहेछ। स्टेसनमा रोकिँदा यो रेलको ढोका आफै खुल्ने र यात्रीहरू चढेपछि आफै बन्द हुने रहेछ। मलाई मेट्रो रेल देख्दा नौलो र चढ्दा रमाइलो लाग्यो। यति विकसित यातायातको साधन पहिलो पटक देख्दा मलाई आश्चर्य लागेको थियो। विद्यार्थीहरू, जसले मेट्रो रेल देखेकै थिएन, चढेकै थिएन, अनुभव गरेकै थिएन, त्यो व्यक्तिले पहिलो पटक मेट्रो रेल देख्दा उसलाई आश्चर्य लागेको थियो। यातायातको यो विकास, यातायातमा प्रविधिको त्यो उच्चतम प्रयोग, त्यो देखेर आश्चर्य लागेको कुरालाई यहाँ नमुनाका रूपमा हामीले प्रस्तुत गऱ्यौँ। तपाईँहरू पनि आफूले देखेका आश्चर्य लाग्दा घटनाहरूलाई यसै गरी वर्णन गर्न सक्नुहुन्छ। अब हामी भाषिक संरचना र वर्णविन्यास अन्तर्गत पदसङ्गतिको चर्चा यस पाठमा गरिएको छ। त्यसकारणले हामी पदसङ्गति के हो र कसरी पदसङ्गति मिलाउनुपर्छ, पदसङ्गति नमिलाउँदा के समस्या आउँछ, यी विभिन्न विषयमा चर्चा गर्छौँ। सर्वप्रथम अभ्यास 1 मा एउटा तालिका दिएको छ। त्यहाँ वाक्यमा सङ्गति नमिलेका र त्यसलाई मिलाइएका कुराहरू तालिकामा आएको छ। त्यो तालिकालाई हामी एकपटक हेरौँ है। सङ्गति नमिलेको वाक्यमा चाहिँ क नम्बरमा पूर्णकलाले चुट्किला सुनायो। पूर्णकलाले चुट्किला सुनायो, यहाँ सङ्गति मिलेन किनकि पूर्णकला स्त्रीलिङ्गी शब्द हो। स्त्रीलिङ्ग शब्दसँग सुनायो यो पुल्लिङ्गी क्रियापद सङ्गत हुँदैन, मिल्दैन। त्यसकारणले यहाँ लिङ्गगत असङ्गति देखियो र यसलाई मिलाउन पूर्णकलाले चुट्किला सुनाइन् भनेर सङ्गति मिलाउनु पर्यो। यसै गरी म खेल्न जान्छ, म भनिसकेपछि जान्छ क्रिया त म कर्तासँग सुहाउँदैन, मिल्दैन। के मिलेन त यहाँ भन्दा पुरुष मिलेन। अब मिलाउँदा के हुन्छ त? म खेल्न जान्छु, यस्तो हुन्छ। अब ग नम्बरमा परेवाहरू आकाशमा उड्यो। परेवाहरू उड्यो भनेपछि कर्ता र क्रियामा सङ्गति देखिएन। यहाँ देखिएको असङ्गति वचनगत असङ्गति हो। परेवाहरू भनिएको हुनाले उड्यो नभनेर उडे भन्नुपर्छ, अनि मात्रै सङ्गति मिल्छ। यसै गरी घ नम्बरमा तपाईँ कुन गीत गाउँछ, तपाईँ भनिसकेपछि गाउँछ, तपाईँसँग गाउँछ क्रियाको सङ्गति मिल्दैन। यहाँ आदरगत असङ्गति देखियो र त्यसलाई मिलाउन तपाईँ कुन गीत गाउनुहुन्छ भनेर भन्नुपर्छ, अनि मात्रै मिल्छ। अब यसबाट के कुरा बुझिन्छ त भन्दा वाक्यमा रहेका पदहरूको आपसी तालमेल मिलेन भने असङ्गति हुँदो रहेछ वाक्यमा। र सङ्गति नभइकन वाक्यले खास अर्थ, स्पष्ट अर्थ भन्न खोजेको कुरा बुझाउन सक्दैन। त्यस कारणले वाक्यमा पदहरूको सङ्गति आवश्यक छ। पदहरूको आपसी मेल नै पदसङ्गति हो। खास गरी लिङ्ग, वचन, पुरुष र आदरको सङ्गति वाक्यमा अनिवार्य रूपमा मिलाइएको हुनुपर्छ, मिलाउनुपर्छ। विद्यार्थीहरू, पदसङ्गति कस्तो अवस्थामा बिग्रिन्छ त, कस्तो अवस्थामा बिग्रिन सक्छ भन्ने कुरामा हामी थोरै चर्चा गरौँ। यदि हामी दोस्रो भाषा सिक्दैछौँ, अर्थात् हामीले पहिले जानेको भाषाभन्दा फरक भाषा, भिन्न भाषा, पछि हामी सिक्ने, पहिले हामीले बोलिरहेको भाषालाई छोडेर अर्को भाषा, त्यो दोस्रो भाषा हुन्छ। जस्तो हामीले सिकेको अङ्ग्रेजी दोस्रो भाषा हो। यसरी दोस्रो भाषा सिक्दाखेरि त्यो दोस्रो भाषाका व्याकरणिक नियमहरूको हामीलाई राम्रो ज्ञान नहुन सक्छ, अथवा ज्ञान भए पनि सिकाइको क्रममा नै हामी रहेका हुन सक्छौँ। त्यस्तो अवस्थामा पदसङ्गति नमिल्न सक्छ भने कहिलेकाहीँ हामी जानेर पनि प्रयोग गर्ने कुरामा सचेत बन्दैनौँ, अथवा हेलचेक्राइ गर्छौँ, अथवा जान्दै जानेको हुँदैनौँ। जान्दै नजान्दा पनि बिग्रिने भयो, असावधानीपूर्वक भाषाको प्रयोग गर्दा पनि पदसङ्गति बिग्रिन सक्ने भयो भने जानेर पनि हेलचेक्राइ गर्दा पनि कहिलेकाहीँ पदसङ्गतिमा विचलन आउन सक्छ। अब पदसङ्गति बिग्रिँदा के हुन्छ, पदसङ्गति किन मिलाउनु पर्छ त भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ। पदसङ्गति मिलेन, मिलाइएन भने वक्ताले के भन्न खोजेको हो, वक्ताले भनेको के हो, त्यसबाट हामी स्पष्ट अर्थ बुझ्न सक्दैनौँ। वक्ताको भनाइले स्पष्ट अर्थ बुझिने गरी अर्थ दिन सक्दैन यदि पदसङ्गति बिग्रियो भने। अब पदसङ्गति बिग्रिनु भनेको व्याकरणिक हिसाबले दोषपूर्ण, त्रुटिपूर्ण हुनु हो। त्यस कारणले पनि पदसङ्गति मिल्नुपर्छ, मिलाउनुपर्छ। अनि वक्ताले भन्न खोजेको कुरो के हो त्यो पनि बुझिँदैन पदसङ्गति बिग्रियो भने। त्यस कारणले वक्ताको भनाइलाई स्पष्ट बुझ्नका लागि, अर्थात् वक्ताले जे भनेको त्यही कुरो बुझ्नका लागि पनि पदसङ्गति मिल्नुपर्छ। अनि श्रोता तथा पाठकलाई भाव ग्रहणमा कठिनता हुन्छ यदि पदसङ्गति बिग्रियो भने। पदसङ्गति बिग्रियो भने हामी भाव नै बुझ्न सक्दैनौँ भन्नेले के भनेको हो, अथवा बुझ्न कठिन हुन्छ। त्यसैले हामीले वाक्यमा पदसङ्गति मिलाउनै पर्छ। अब अघि हामीले भनिसकेका थियौँ लिङ्ग, वचन, पुरुष र आदरका आधारमा खास गरी हामीले पदसङ्गति मिलाउनुपर्छ। अब लिङ्गका आधारमा पदसङ्गति कसरी मिलाइने त, कसरी मिलाउनु पर्छ, त्यस विषयमा छोटो चर्चा गरौँ है। जस्तो हेर्नुहोस् त, यहाँ सङ्गति नमिलेको वाक्य भनेर दिएको छ। राधा गीत गाउँछन्, राधा गीत गाउँछन्, राधा स्त्रीलिङ्ग, गाउँछन् पुलिङ्ग, बिग्रियो। त्यस कारणले राधा गीत गाउँछिन् भन्नु पर्यो। यसै गरी बाख्रो पाखामा चर्दैछ, बाख्रो भनेको मानवेतर नाम हो, अमानवीय नाम हो। अमानवीय नाममा पुलिङ्गको प्रयोग गर्नुपर्छ, तर यहाँ क्रियामा चर्दैछ भन्यो, त्यस कारणले त्यहाँ पदसङ्गति बिग्रियो। अब बाख्रो पाखामा चर्दैछ, यसरी पदसङ्गति मिलाउनु पर्यो। यो लिङ्गका आधारमा मिलाइएको हो। राजु चलचित्रको नायिका हो, यहाँ पनि राजुलाई नायिका भनियो, पदसङ्गति बिग्रियो। अब भन्नु पर्यो के त पदसङ्गति मिलाउँदा राजु चलचित्रको नायक हो। यसै गरी मेरो दिदी शिक्षक हुनुहुन्छ, मेरो दिदी, यहाँ लिङ्गगत सङ्गति बिग्रियो। अब यसलाई मिलाउँदा मेरी दिदी शिक्षक हुनुहुन्छ। यसै गरी माइलो बहिनी चलाक छे, बहिनीलाई माइलो भनियो, यहाँ बिग्रियो। अब भन्नु पर्यो के माइली बहिनी चलाक छे। अब यसबाट हामीले के कुरा बुझ्नु पर्यो भने कर्ता र क्रिया, नाम र विशेषण तथा भेदक र भेद्यका बीच लिङ्गको आपसी मेललाई चाहिँ लिङ्गका आधारमा पदसङ्गति भनेर भनिन्छ। मेरी दिदी भन्ने चाहिँ यो भेद्य र भेदका बीचको सङ्गति हो। राधा गाउँछन् भन्ने कुरा जुन छ, राधा गाउँछिन् भन्नु पर्यो, यो चाहिँ कर्ता र क्रिया बीचको भयो। यसै गरी विशेषण र विशेष्य, माहिली बहिनी, यो विशेषण र विशेष्यका बीच, नाम र विशेषणका बीच हो। यसरी कर्ता र क्रिया, नाम र विशेषण तथा भेदक र भेद्य बीचको सङ्गति यो लिङ्गका आधारमा भएको सङ्गति हो। विद्यार्थीहरू, अब हामी वचनका आधारमा पदसङ्गतिका बारेमा चर्चा गर्दैछौँ। वचनका आधारमा पदहरूमा कहिलेकाहीँ विचलन आउन सक्छ, असङ्गति आउन सक्छ, त्यसले भावबोधमा कठिनता ल्याउन सक्छ। जस्तो म तपाईहरूलाई यहाँ उदाहरणमा देखाउँछु। वचनका आधारमा नमिलेका वाक्यहरू, जस्तो ऊ विद्यालय जान्छन्, ऊ एक वचन, जान्छन् बहुवचन, कर्ता र क्रियाका बीच वचनको सङ्गति देखिएन। अब यसलाई मिलाउँदा के भन्नु पर्यो त? ऊ विद्यालय जान्छ। यसै गरी केटाहरू के गर्दैछ, केटाहरू के गर्दैछ, यहाँ पनि वचनमा विचलन देखिएको छ। यसलाई मिलाउन केटाहरू के गर्दैछन्। यसै गरी अर्को वाक्य छ, भावना र गणेश डुल्न गयो। भावना र गणेश दुईजना भएपछि त बहुवचन भयो, तर गयो क्रिया एक वचन छ। अब यसलाई मिलाउँदा भावना र गणेश डुल्न गए। यसै गरी सबै मानिस आयो, सबै मानिस आयो, यहाँ पनि वचनमा असङ्गति छ। अब यसलाई मिलाउँदा सबै मानिस आए। आफ्नो भाइहरू मिलनसार छन्, आफ्नो भाइहरू मिलनसार छन्, यहाँ आफ्नो र भाइहरूमा वचन मिलेको छैन। अब यसलाई मिलाउँदा आफ्ना भाइहरू मिलनसार छन्। यसरी यी वाक्यहरू, यी उदाहरणका वाक्यहरूबाट हामी के कुरा बुझ्न सक्छौँ भने कर्ता र क्रिया तथा भेदक र भेद्य बीच वचनको तालमेल हुनुलाई वचनका आधारमा पदसङ्गति भनेर भनिन्छ। भेदक र भेद्य भनेको आफ्नो भाइहरूभन्दा आफ्नो भेदक र भाइ भेद्य, आफ्नो भाइहरू, यहाँ आफ्ना भन्नु पर्थ्यो, आफ्नो भन्यो, पदमा असङ्गति देखियो अनि आफ्ना भाइहरू मिलनसार छन् भनेपछि यो भेदक र भेद्य बीचको वचनसँग सम्बन्धित सङ्गति हामीले मिलायौँ। यसरी कर्ता र क्रियाबीच अथवा भेदक र भेद्यबीच वचनको तालमेल मिल्नुलाई हामी के भन्छौँ? वचनका आधारमा पदसङ्गति भनेर भन्छौँ। अब यसै गरी पुरुषका आधारमा पदसङ्गति, पुरुष प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, तीन प्रकारका हुन्छन् र त्यो मिलाएर प्रयोग गरियो भने मात्रै पुरुषका आधारमा पदसङ्गति मिल्छ। कहिलेकाहीँ पदसङ्गतिमा विचलन आउन सक्छ, नमिल्दिन सक्छ। जस्तो हेर्नुहोस् त, ऊ लुगा धुन्छस् भन्दाखेरि ऊ तृतीय पुरुष, धुन्छस् त द्वितीय पुरुष क्रिया हो, यहाँ पुरुषका आधारमा पदसङ्गति बिग्रियो। अब यसलाई मिलाउँदा ऊ लुगा धुन्छ, यसरी बनाउनु पर्यो। अब अर्को हेर्नुहोस् त, हामीले पोखरा घुमे, हामीले पोखरा घुमे, हामी प्रथम पुरुष, घुमे तृतीय पुरुष। अब यहाँ पनि कर्ता र क्रियाबीच पुरुष बिग्रियो, यसलाई मिलाउँदा हामीले पोखरा घुम्यौँ, यसरी मिलाउनु पर्यो। अब यसरी अर्को वाक्य छ, तपाईँ मिहिनेती छन्। तपाईँ यहाँ द्वितीय पुरुष, छन् तृतीय पुरुष। अब यहाँ पनि पुरुषको सङ्गति मिलेको देखिएन, यसलाई सङ्गति मिलाउँदा तपाईँ मिहिनेती हुनुहुन्छ, यसरी मिलाउनु पर्यो। अब यसबाट पुरुषको आधारमा पदसङ्गति भनेको के रहेछ त भन्दा पुरुषको आधारमा क्रियाको सङ्गति मिलाउनु। पुरुष जुन कर्ता, वाक्यको कर्ता जुन पुरुषमा छ, प्रथम पुरुष, द्वितीय पुरुष या तृतीय पुरुष, जुन पुरुषमा छ क्रिया पनि त्यही पुरुषमा हुनुपर्छ। त्यसो भयो भने पुरुषको आधारमा पदसङ्गति मिलेको ठहर्छ। अब अन्त्यमा आदरका आधारमा पदसङ्गति। आदर बिग्रियो, कर्ता र क्रियाबीचको आदर सम्बन्ध बिग्रिएको छ भने त्यो आदरका आधारमा पदहरूको असङ्गति हुनु हो र त्यस्तो असङ्गति हटाउनु आदरका आधारमा पदसङ्गति हो। जस्तो यहाँ केही वाक्यहरूले म यो कुरालाई स्पष्ट पार्न चाहन्छु। जस्तो तपाईँ राम्रो पढाउँछौ भन्दा यहाँ आदर बिग्रिएको छ, तपाईँ उच्च आदर, पढाउँछौ मध्यम आदर, त्यस कारणले यहाँ आदरमा सङ्गति देखिएन, यसलाई मिलाउँदा तपाईँ राम्रो पढाउनुहुन्छ भन्नु पर्यो। यसै गरी अर्को वाक्य छ, तिमी धेरै हल्ला नगर। तिमी भनेर नगर भन्दा यहाँ पनि आदर बिग्रियो, एउटा मध्यम आदर तिमी, नगर चाहिँ निम्न आदर, यसलाई अनादर पनि भनिन्छ। त्यस कारणले तिमी र नगर बीच आदरका आधारमा सङ्गति बिग्रियो, यसलाई मिलाउँदा तिमी धेरै हल्ला नगर भन्नु पर्यो। यसरी अर्को वाक्य छ, उसले पनि आँप खानुहुन्छ नि, उसले पनि आँप खानुहुन्छ नि। यहाँ उसले कर्ता र खानुहुन्छ क्रियामा आदरगत असङ्गति देखियो। यसलाई सङ्गत बनाउन, यसलाई मिलाउन उसले अनुसारको क्रिया राख्नुपर्छ। त्यसो गर्दा उसले पनि आँप खान्छ नि, यसरी मिलाउनु पर्यो। अब अर्को एउटा वाक्य, तँ ज्ञानी मानिस बन है, तँ ज्ञानी मानिस बन है। यहाँ तँ भनेर बन भन्दा यहाँ पनि असङ्गति देखा परेको छ। यसलाई मिलाउनको लागि तँ ज्ञानी मानिस बन है, यसरी आदरका आधारमा पदहरूको सङ्गति मिलाउनु पर्छ। र यी उदाहरणबाट के कुरा स्पष्ट हुन्छ भने कर्ता र क्रियाका बीच आदरको सङ्गति मिल्नुलाई नै आदरका आधारमा पदसङ्गति भनेर भनिन्छ। विद्यार्थीहरू, अब हामीले अहिले भाषिक संरचना र वर्णविन्यास अन्तर्गत खास गरी पदसङ्गतिका सन्दर्भमा चर्चा गऱ्यौँ। लिङ्ग, वचन, पुरुष र आदरका आधारमा पदसङ्गति मिलाउनुपर्छ भन्ने विषयमा चर्चा गरिरहँदा त्यही विषयसँग सम्बन्धित एउटा अभ्यास तपाईहरूलाई म दिँदैछु, खाली ठाउँ भर्ने अभ्यास। यो अभ्यास तपाईहरूले पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। हेर्नुहोस् है त कस्तो छ। वाक्यमा रहेका पदहरूको आपसी विचलन, आपसी मेल वा आपसी सम्बन्ध नै पदसङ्गति हो। क नम्बरमा हेर्नुहोस् त, वाक्यमा रहेका पदहरूको आपसी विचलन, मेल या सम्बन्ध पदसङ्गति केलाई भनिन्छ? पक्कै पनि तपाईहरूले सही उत्तरको अनुमान गरिसक्नु भएको छ, आपसी मेल नै पदसङ्गति हो। यसै गरी ख नम्बरमा हेर्नुहोस् त, पदसङ्गति नमिले वक्ताको, श्रोताको, द्रष्टाको अर्थ नबुझिन सक्छ। वक्ता बोल्ने मान्छे, श्रोता सुन्ने मान्छे, द्रष्टा हेर्ने मान्छे। हामीले कसको अर्थ नबुझ्न सक्छौँ यदि पदसङ्गति मिलेन भने? बोल्ने मान्छेको, श्रोता सुन्ने मान्छेको, द्रष्टा हेर्ने मान्छेको। पक्कै पनि तपाईहरूले सही अनुमान गरिसक्नु भइसक्यो, वक्ताको अर्थ नबुझिन सक्छ। अब गको पालो, गमा हेर्नुहोस् है त, विज्ञताका कारण, दक्षताका कारण वा अज्ञानताका कारण पदसङ्गति बिग्रिन सक्छ। पदसङ्गति बिग्रिनुको कारण के हो? विज्ञता जान्नु, दक्षता सिपालु हुनु, अज्ञानता ज्ञान नै नहुनु, नबुझ्नु। भन्दा पदसङ्गति कस्तो अवस्थामा बिग्रिन सक्छ त भन्दा विज्ञता जान्दा बिग्रिने कुरो भएन, दक्षता सिपालु हुँदा नै बिग्रिने कुरो भएन, भनेपछि अज्ञानताका कारण पदसङ्गति बिग्रन सक्छ।
अब घ, यहाँ एउटा वाक्य छ, तिमी चित्र कोर्छस्। यो वाक्यमा आदरगत असङ्गति देखिन्छ या पुरुषगत असङ्गति देखिन्छ या त वचनगत असङ्गति देखिन्छ। यहाँ असङ्गति आदरको हो, पुरुषको हो या वचनको हो, के को हो भन्नुहोस् त, विचार गर्नुहोस् त। पक्कै पनि यहाँ पुरुषगत असङ्गति देखिन्छ, किनकि तिमी द्वितीय पुरुष, कोर्छस् तृतीय पुरुष। यसरी यहाँ पुरुषगत असङ्गति देखिन्छ। प्रिय विद्यार्थीहरू, हामीले यस कक्षामा श्रद्धाञ्जली पत्र अर्थात् समवेदना पत्र पनि त्यसलाई भनिन्छ। त्यो पत्र कस्तो हुन्छ, त्यसका संरचना के हुन्, त्यसलाई कसरी लेख्नुपर्छ, त्यस विषयमा हामीले चर्चा गऱ्यौँ। अनुच्छेदको मौन पठन गरेर त्यससँग सम्बन्धित प्रश्नोत्तर अभ्यास गऱ्यौँ अनि आफूलाई आश्चर्य लागेको घटनाको वर्णन गर्ने भाषिक प्रकार्यसँग सम्बन्धित अभ्यास गऱ्यौँ र भाषिक संरचना र वर्णविन्यास अन्तर्गत पदसङ्गतिमा लिङ्ग, वचन, पुरुष र आधारका आधारमा पदहरूको सङ्गति कसरी मिलाउने त्यस विषयमा विभिन्न उदाहरणसहित हामीले छलफल गऱ्यौँ। पक्कै पनि यस विषयमा जो यस कक्षामा चर्चा भए त्यस विषयमा पक्कै पनि तपाईँहरूले केही कुराहरू सिक्नुभयो, बुझ्नुभयो र ती सिकेका र बुझेका कुराहरूलाई अब तपाईँहरूले अभ्यास गर्नुहुन्छ भन्ने आशा राख्दै अहिलेलाई म यस कक्षाबाट बिदा हुन्छु। नमस्ते।